टर्जम चियाबारी डाँडागाउँ निवासी 25 वर्षीय किडनी रोगी कृष्ण तामाङको उपचार सहयोगको निम्ति पोख्रेबोङ सेवा संस्थाद्वारा सङ्गम हाट परिसर एभन ग्रोभ चियाबारीमा डोनेसन ड्राइभ आज सम्पन्न गर्यो। रोगी परिवार पक्षको आर्थिक स्थिति सन्तोषजनक नरहेकोले संस्थाद्वारा उक्त ड्राइभ सुरु गरिएको बताएको छ। तिनको उपचारमा सहयोग गर्न चाहने कसैले पनि संस्थासित सम्पर्क गर्न सक्ने सेवन रसाइलीले बताएको छ।
नमस्कार। र आज 24 जुलाई 2024 को दिन पोख्रेबोङ सेवा संस्थानको तत्वावधानमा आज यो सङ्गम बजारको हाटमा पोख्रेबोङ टर्जम डाँडागाउँ निवासी श्री कृष्ण तामाङ भाइको रोगको उपचारको निमित्त
के को बिमारी चाहिँ हुनुहुन्छ उहाँ चाहिँ?
र उहाँ किडनी को पेसेन्ट हुनुहुन्छ है। र उहाँलाई टिबी पनि ग्ल्यान्ड टिबी भएको कारणले गर्दा उहाँको किडनी एकदम सुक्ने प्रक्रिया भएको कारणले गर्दा त्यो पहिला त्यो टिबीको ग्ल्यान्ड टिबीको उपचार गरे पश्चात मात्रै त्यो किडनीलाई पनि निकाल्ने डक्टरको जुन सुझाव छ। र अहिले उहाँ सिलगढीको मुखर्जी अस्पतालमा उपचार लिनुहुन्छ र उहाँको घरको फ्यामिलीको आर्थिक स्थिति एकदमै कमजोर भएको कारणले गर्दा हामी पोख्रेबोङ सेवा संस्थामा उहाँको घर मार्फत एउटा सहयोगको पत्र आएको हुँदा आज हामीले यस सङ्गम बजार परिसरमा उहाँको स्वास्थ्यको निम्ति डोनेसन क्याम्प लगाइरहेका छौँ। र हाम्रो उद्देश्य हो कुनै पनि बिमारीलाई उपचारको कमीले गर्दा उहाँको जिन्दगीमा कुनै अन्यथा नहोस् भनेर हामी एउटा संस्था, हाम्रो नवगठित संस्था छ पोख्रेबोङ सेवा संस्था, र उहाँ त्यही संस्थाको थ्रु आज हामी यहाँ यो चन्दा सङ्कलन गर्नको लागि आएका छौँ। यो हाटमा जो जति पनि हाट भर्नको निमित्त आउनुहुने महानुभावहरूलाई आफ्नो यो बिमारीको निम्ति केही डोनेसन प्रदान गरी त्यो बिमारीको निम्ति सहयोग गरिदिनुहुन्छ भन्ने हाम्रो बिन्ती पनि छ। अनि हामी त्यो सहयोगको आभार पनि रहनेछौँ, आभारी पनि रहनेछौँ।